ज्ञानकुण्डको अर्को भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। हर्मन हेस्सेद्वारा लेखिएको सिद्धार्थ उपन्यासको आज तेस्रो भाग, उपन्यास सिद्धार्थ। मलाई यस्ता कुराहरूमा कुनै मोह छैन गोविन्द। यस्ता अद्भुत अभ्यासहरूमा रमाउन दिनु ती वृद्धहरूलाई नै राम्रो होला। यसरी ती सिद्धार्थ र गोविन्द गौतम बुद्धलाई भेट्नका लागि र त्यो श्रमण आश्रम सधैँका लागि त्यागेर त्यहाँबाट निस्कन्छन्। गौतम श्रावस्ती नगरमा भगवान गौतम बुद्धलाई बालकदेखि वृद्धसम्म सबैले चिन्थे। उहाँका अनुयायी भिक्षुहरूलाई प्रत्येक घरले सद्भावपूर्वक स्वागत गर्थे र श्रद्धाका साथ भिक्षा प्रदान गर्थे। सहरको छेउमा अवस्थित जेतवन नामकको एक सुन्दर उपवनमा भगवान बुद्धको आश्रम थियो, जुन एक धनी भक्तले श्रद्धाको चिनो स्वरूप उहाँलाई अर्पण गरेका थिए। सिद्धार्थ र गोविन्द पनि त्यही बुद्धलाई भेट्ने तीव्र आकांक्षासहित त्यहाँ पुगेका थिए। धेरै दिनदेखिका चर्चाहरूको आधारमा उनीहरूले ठाने उहाँ उही हुनुहुन्छ। श्रावस्तीमा पुग्ने बित्तिकै उनीहरूलाई आत्मीयतापूर्वक स्वागत गरियो र पहिलो घरमै उनीहरूले भोजनको लागि भिक्षा पाए। त्यहाँ भोजन गराउँदै गरेकी महिलातर्फ हेरेर सिद्धार्थले भने, हामी दुईजना वनबाट आएका सन्यासी हौँ र भगवान बुद्धको उपदेश श्रवण गर्ने गहिरो चाहना बोकेका छौँ। ती महिलाले मुस्कुराउँदै उत्तर दिइन्, तपाईँहरू एकदमै उपयुक्त स्थानमा आइपुग्नु भएको छ। यही ठाउँ भगवान बुद्धको वासस्थान हो। हाल भने उहाँ केही दिनको लागि अनाथपिण्डक भन्ने स्थानमा हुनुहुन्छ, तर यहाँ टाढा टाढाबाट आएका श्रद्धालुहरूका लागि राम्रो आवासको प्रबन्ध गरिएको छ। तपाईँहरू पनि यहीँ बस्न सक्नुहुन्छ। गोविन्दले हर्षित हुँदै भने, त्यसो भए हामी ठिकै ठाउँमा आइपुगेछौँ। तर एउटा कुरा सोध्न मन लाग्यो। सम्माननीय महिला, के तपाईँले भगवान बुद्धलाई साक्षात् देख्नुभएको छ? के उहाँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ? महिलाले उत्तर दिइन्, हो, मैले उहाँलाई धेरै पटक देखेकी छु। कहिलेकाहीँ त दिनमा 4-5 चोटिसम्म पनि दर्शन हुन्छ। उहाँ सधैँ सफा वस्त्रमा रहनुहुन्छ, हातमा कमण्डलु बोकेको देखिन्छ। मौनता अपनाएर अत्यन्त शालीन ढङ्गले भिक्षा माग्न घर अगाडि उभिनुहुन्छ अनि भिक्षा पाएपछि त्यही मौन मुद्रामा फर्किनुहुन्छ। गोविन्द ती महिलाको यो कुरामा अत्यन्त मोहित भए। उनी स्तब्ध भएर सुनिरहेका थिए र बुद्धका बारेमा थुप्रै जिज्ञासाहरू राखे। महिलाले आफूलाई थाहा भएका सबै कुरा सहज रूपमा बताइन्। अन्ततः सिद्धार्थले अघि बढ्ने सङ्केत गरेपछि दुवैले महिलालाई आभार प्रकट गरे र त्यहाँबाट बिदा लिए। त्यसपछि उनीहरू भगवान बुद्ध हाल अस्थायी रूपमा बसिरहेको स्थानतर्फ लागे। त्यहाँ पुग्न खासै कठिन भएन, किनभने बाटोभरि भिक्षुहरूको चलखेलले बाटो देखाउन सजिलो भयो। साँझसम्म उनीहरू त्यहाँ पुगेर सजिलै बासको व्यवस्था पाए। भोलिपल्ट बिहान उठ्दा उनीहरूले देखेका दृश्यले उनीहरू छक्क परे। अघिल्लो रात अँध्यारो भएकाले मानिसहरूको वास्तविक सङ्ख्याको अनुमान गर्न उनीहरूले सकेका थिएनन्। तर अहिले बिहान त्यो ठाउँमा मान्छेहरूको अपार भिड देखेर उनीहरू एकदमै अचम्मित भए। त्यहाँ थुप्रै भिक्षुहरू वृक्षमुनि शान्त भावमा ध्यानमग्न थिए। कोही शालीन चालमा यताउता हिँडिरहेका थिए भने कतिपय गम्भीर आध्यात्मिक संवादमा संलग्न थिए। त्यो स्थान यति सुव्यवस्थित र अनुशासित देखिन्थ्यो कि मानौ कुनै विशेष नियमले चल्ने सुन्दर सहर हो, जहाँ सबैजना समान वस्त्रमा देखिन्थे र समर्पित जीवन बाँचिरहेका मौरीहरूको झुन्ड झैँ लाग्थ्यो। त्यहाँका भिक्षुहरू दिनको एकपटक मात्र भिक्षापात्र समातेर नगरतिर भिक्षा माग्न जान्थे। उनीहरू मध्याह्नतिर सहरमा पुगेर खाना माग्थे र त्यही समयमा भोजन गरिदिन्थे। त्यो दिन पनि भिक्षाको समय भइसकेकाले सबै भिक्षुहरू सहरतिर जाँदै थिए। भगवान बुद्ध पनि उनीहरूसँगै निस्कनुभयो। के साँच्चै कुनै अदृश्य शक्ति सक्रिय भइदियो त? के संयोग मात्र थियो? जे भए पनि भगवान बुद्धलाई देख्ने बित्तिकै सिद्धार्थले भने तुरुन्तै चिनिहाले। भिक्षापात्र हातमा समाएर सौम्य र स्थिर चालमा अघि बढिरहनुभएका बुद्धको अनुहारमा गहिरो निश्चलता देखिन्थ्यो, जुन कुराले सिद्धार्थलाई गहिरो असर पारेको थियो।
गोविन्द, सिद्धार्थले सानो स्वरमा भने, हेर, भगवान बुद्ध आउनुभएको छ। के तिमीले देख्यौ, चिन्यौ त? हजारौं भिक्षुहरूको भिडमा बुद्धलाई छुट्याएर चिन्नु गोविन्दका लागि सजिलो थिएन। सबै भिक्षुहरू एउटै लुगा र चालमा हिँडिरहेकाले त्यो दृश्य कुनै सैनिक परेड जस्तो लाग्थ्यो। तर केही बेर ध्यान दिएर हेरेपछि गोविन्दले पनि पुनः बुद्धलाई चिनिहाले र भने, हो, मैले पनि देखेँ। दुवैजना बुद्धतिर अगाडि बढे। बुद्ध सुस्त गतिमा अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँको अनुहारमा न कुनै पीडाको छाया थियो, न कुनै प्रसन्नताको चिन्ह। त्यो अनुहारमा गहिरो सन्तोष र शुद्ध शान्तिको आभास थियो। उहाँको अनुहारमा बालकको निर्दोषता झल्किन्थ्यो। आँखाहरू आधा बन्द भए जस्तो लाग्थ्यो। त्यो शान्ति नाटक सिद्ध थिएन, न बनावटी अभ्यासको परिणाम नै थियो। त्यो त स्वाभाविक, मौलिक र पूर्णतः विशुद्ध शान्ति थियो। बुद्धका विशिष्ट गुणहरू उहाँको अनुहारमै प्रष्ट झल्कन्थे, जसले गर्दा सिद्धार्थलाई उहाँलाई पहिचान गर्न सजिलो भयो। यस्ता विशेषताहरू अरू व्यक्तिहरूमा देख्न कठिन थियो। केही भिक्षुहरूमा बुद्धसँग मिल्दोजुल्दो भाव देखिन्थ्यो, तर त्यो गहिराई र स्पष्टता बुद्धमा जतिको उनीहरूमा थिएन। हिँड्दै जाँदा गोविन्दले भने, आज हामी बुद्धको प्रवचन सुन्ने मौका पाउने भयौँ सिद्धार्थ। सिद्धार्थ केही बोलेनन्। उनले मौन रहँदै जवाफ दिए, किनभने उनलाई बुद्धका प्रवचन वा शिक्षाको कुनै विशेष कौतूहलता थिएन। उनी पहिले नै थुप्रै मानिसहरूबाट बुद्धका विचार र वचनहरू सुनेका थिए। उनले पहिले नै बुद्धका शिक्षाको सार बुझ्न थालिसकेका थिए। श्रमणकालमा उनले धेरै कुरा आत्मसात गरिसकेका थिए। त्यसैले अब केही नयाँ जान्न बाँकी छैन भन्ने उनलाई लाग्थ्यो। उनलाई लाग्थ्यो नयाँ केही हुने छैन। उपनिषदका ज्ञानहरू पनि उनले सुनिसकेका थिए। त्यसैले बुद्धको मुखबाट निस्कने प्रवचनहरू पनि त्यसैको पुनरावृत्ति मात्रै हुनेछन् भन्ने विश्वास सिद्धार्थमा थियो। हो, बुद्धले नयाँ ढङ्ग र समयअनुसार उपनिषदको ज्ञान प्रस्तुत गर्नुहुनेछ भन्ने आशा उनलाई अवश्य थियो। सिद्धार्थलाई बुद्धका प्रवचनभन्दा बढी उहाँको समग्र व्यक्तित्वले तानेको थियो। उहाँको अनुहारमा झल्किएको सरलता र शान्तता, उहाँको हिँडाई, बोलाइ र हाउभाउमा समेत ज्ञानको झल्को देखिन्थ्यो। उहाँका प्रत्येक हाउभाउ र शारीरिक मुद्राले पनि गहिरो अनुभूति र ज्ञानको सङ्केत दिन्थ्यो। उहाँको सम्पूर्ण व्यक्तित्वबाट करुणा, प्रेम र शान्तिको अनुभूति हुन्थ्यो। शरीरका एक एक अङ्गमा बुद्धत्वको झल्को देखिन्थ्यो। यस्तो दिव्य दृश्यले सिद्धार्थको मनमा असीम श्रद्धा र सम्मानको भावना जगायो। केही बेरमा अनायासै सिद्धार्थको टाउको बुद्धका पाउतर्फ निहुरिन थाल्यो। बुद्ध आफ्ना अनुयायीहरूसहित नगर पसेर भिक्षा मागी भोजन सकिसकेपछि पुनः आश्रम फर्किनुभयो। गोविन्द र सिद्धार्थले बुद्धलाई भोजन गर्दा निकै ध्यानपूर्वक हेरे। बुद्धले अति न्यून आहार मात्र ग्रहण गर्नुभएको देखेर उनीहरू चकित भए। भोजनपछि बुद्ध एक ठूलो आँपको बोटमुनि विश्राम गर्न जानुभयो। छिट्टै त्यही स्थानमा बुद्धको प्रवचन सुरु हुनेवाला थियो। केही भिक्षुहरू आगन्तुक र अरू भिक्षुहरूको लागि आवश्यक व्यवस्था मिलाउन तल्लीन थिए। केही बेरमै ठूलो सङ्ख्यामा मानिसहरू त्यहाँ भेला भए। बुद्धको प्रवचन सुरु भयो। त्यतिबेला आज जस्तो माइक थिएन, तैपनि बुद्धको मधुर स्वर सानो भए पनि स्पष्ट सुनिन्थ्यो। उहाँको बोलीमा यस्तो आकर्षण थियो कि टाढा बसेका श्रोताहरूलाई समेत स्पष्ट रूपमा उहाँको आवाज सुनिन्थ्यो। त्यो आफैमा चमत्कारी लाग्थ्यो। सिद्धार्थ र गोविन्द उनीहरू पनि सम्पूर्ण एकाग्रताका साथ प्रवचनमा लीन थिए। यस्तो गहिरो ध्यानको लागि मनलाई दबाव दिनुपर्छ, केन्द्रित हुन निरन्तर प्रयास गर्नुपर्छ र उनीहरू त्यसै गर्दै थिए, किनभने बुद्धको प्रवचन गीत झैँ मधुर र प्रभावशाली थियो। बुद्धले आफ्नो प्रवचनमा जीवन दुःखले भरिएको छ भन्ने कुरा उल्लेख गर्नुभयो। जीवन नै दुःख हो र त्यो दुःखको मूल कारण तृष्णा अर्थात् इच्छाहरू हुन् भन्ने कुरा बताउनुभयो। उहाँले भनेअनुसार इच्छाबाट मुक्त हुन सकेमा दुःखबाट छुटकारा सम्भव छ। उहाँले आफ्नो विचार प्रष्ट पार्नका लागि बीचबीचमा विभिन्न दृष्टान्त र कथाहरू सुनाउनुहुन्थ्यो, जसले उहाँका भनाइहरू बुझ्न झन् सजिलो हुन्थ्यो। प्रवचन समाप्त भएपछि जो कोहीले पनि बुद्धबाट दीक्षा लिई भिक्षु बन्न चाहन्छ उनीहरूले आफ्नो नाम टिपाउन सक्ने जानकारी दिइयो। त्यति बेलासम्म सूर्य ढल्न लागेको थियो। दीक्षा लिन इच्छुक थुप्रै मानिसहरू बुद्धको वरिपरि भेला भइसकेका थिए। गोविन्दले जब सिद्धार्थले नाम नटिपाएको देखे उनी अचम्मित भए। त्यसपछि गोविन्दले सिद्धार्थलाई सोधे, सिद्धार्थ, के तिमी दीक्षा लिने विचारमा छैनौ? तिमीले किन नाम लेखाएनौ? तिमी अझै अनिश्चित यात्रामा हिँड्न चाहन्छौ? के तिमीलाई बुद्धका विचार मन परेनन्? गोविन्दका प्रश्नहरू सुनेपछि सिद्धार्थ केही समय मौन रहे। त्यसपछि उनले शान्त स्वरमा भने, गोविन्द, तिमीलाई तिमीले रोजेको बाटोमा हिँड्ने अधिकार छ। त्यसरी नै मलाई पनि मेरो मार्ग छान्ने स्वतन्त्रता हुनुपर्छ। तिमीले तिमीलाई ठिक लाग्ने बाटो रोज्यौ, अब मलाई पनि मेरो इच्छाअनुसार अघि बढ्न देऊ। गोविन्दले गरेका प्रश्नलाई व्यवस्था गर्दै सिद्धार्थले फेरि बोले, गोविन्द, तिमी आजसम्म सधैँ मेरो पछि लागिरह्यौ, तर म सधैँ सोच्थेँ कुनै दिन तिमीले आफैले आफ्नो मार्ग खोज्नेछौ, मौलिक पथ रोज्नेछौ। आज त्यो क्षण आइपुगेको छ। तिमी अब आफ्नै अन्तः प्रेरणाले प्रेरित भई बुद्धको मार्गमा लाग्ने अठोट गरिसक्यौ। त्यसैले अब तिमी त्यसै मार्गमा अगाडि बढ। म तिमीलाई बुद्धत्व प्राप्त होस् भन्ने शुभकामना दिन्छु। सिद्धार्थका यी शब्दहरूले गोविन्दलाई लाग्यो अब सिद्धार्थसँगको उनको साथ सकिएको छ। त्यो सोचेर उनको मन अत्यन्तै दुःखले भरियो र उनी पीडाले भरिएको स्वरमा भने, यदि तिमी बुद्धका शिष्य बनेर यहीँ बस्यौ भने हामी सँगै रहन सक्छौँ सिद्धार्थ। तिमीलाई बुद्धको अनुयायी बन्न रोक्ने आखिर के हो त्यो चिज सिद्धार्थ? त्यसको जवाफमा सिद्धार्थले गोविन्दको काँधमा हात राखे र शान्त स्वरमा भने, मैले पहिले नै भनिसकेको छु मित्र, यो संसारमा कोही कसैको साँचो सङ्गी बन्न सक्दैन। यो तितो सत्यलाई आत्मसात गर। तिमीलाई तिम्रो यात्रामा सफलता मिलोस् र तिमी बुद्धत्व प्राप्त गर, यही मेरो शुभकामना हो। अब गोविन्दले महसुस गरे सिद्धार्थलाई रोक्नु अब असम्भव छ। उनी अब कहाँ जानेछन्, के गर्नेछन् भन्ने कुरा गोविन्दलाई थाहा हुनेवाला छैन। उनले यो यात्रा अब एक्लै गर्नुपर्नेछ। गोविन्द रुँदै गालामा सुक्क सुक्क गर्दै सिद्धार्थलाई भने, सिद्धार्थ। गोविन्दको यस्तो पीडाभाव देखेर सिद्धार्थले कोमल तर दृढ स्वरमा सम्झाए, गोविन्द, तिमीले परम शान्तिको खोजमा आफ्नो घर परिवार, आमा बुबा, सम्पत्ति, इच्छाहरू सबै त्याग्यौ। तर यदि तिमीले मलाई मात्रै त्याग्न सक्दैनौ भने तिमी कसरी साँचो शान्तिमा पुग्नेछौ? मेरो प्रतिको मोह पनि त्याग गोविन्द, त्याग। हामी एक समयका घनिष्ठ मित्र थियौँ, तर आत्मबोधको यात्रामा कहिलेकाहीँ आफन्तजन वा प्रियजन पनि बाधक बन्न सक्छन्। यस्तो अवस्थामा तिनलाई पनि छोड्न सक्ने साहस हुनुपर्छ मानिसमा। त्यसपछि दुवै आफ्नो विश्राम स्थलतर्फ लागे। रात निकै ढलिसकेको थियो। ढिलो सुते तापनि निद्रा कसैलाई लागेन। विशेष गरी गोविन्दको मनमा अनेक संशय र विचारहरू खेल्न थाले। उनलाई बुझ्न कठिन लाग्यो, सिद्धार्थलाई बुद्धको यति शान्तिपूर्ण व्यक्तित्व र गहिरो उपदेशले प्रभाव किन पार्न सकेन आखिर? भोलिपल्ट बिहानै गोविन्दले औपचारिक रूपमा दीक्षा लिएर चीवर धारण गरे। पहेँलो वस्त्र जुन भगवान बुद्ध र उनका शिष्यहरूले लगाउँथे। अब गोविन्द पूर्ण रूपमा बुद्धका अनुयायी बनिसकेका थिए। उनले मनभित्रको सिद्धार्थप्रतिको मोहलाई पनि कठोर निर्णयका साथ हटाउने प्रयास गरे। त्यतिबेला सिद्धार्थ भने बिहानैदेखि बगैँचामा एक्लै हिँडिरहेका थिए। त्यसबीच बुद्ध पनि आफ्नो प्रातः भ्रमणमा निस्किनु भएको थियो। हिँड्दै जाँदा भगवान बुद्धको यात्रा सिद्धार्थकै अगाडि आइपुग्यो। सिद्धार्थले उहाँलाई आदरपूर्वक नमन गर्दै भने, भगवान, मैले हिजोको तपाईँको प्रवचन गहिरोसँग सुने। त्यसका केही अंशहरूप्रति मेरो मनमा प्रश्नहरू छन्। यदि तपाईँले उत्तर दिनुभयो भने म कृतज्ञ हुने थिएँ। बुद्धले हल्का मुस्कानसहित भन्नुभयो, के प्रश्न छ तिमीलाई? नडराई सोध मलाई। सिद्धार्थले आदरपूर्वक जवाफ दिए, सबैभन्दा पहिले त म आफ्नो परिचय दिन चाहन्छु। म र मेरा मित्र गोविन्द बाल्यकालदेखि अभिन्न साथी हौँ। हामी ब्राह्मण परिवारमा जन्मेका हौँ। केही वर्ष हामी श्रमण बनेर घुम्यौँ, तर त्यहाँबाट सन्तुष्टि नपाएर तपाईँको ख्याति सुनेर यहाँ आएका हौँ। तपाईँको उपदेशले मेरो मित्र एकदमै प्रभावित भई तपाईँको शिष्य बनेर भिक्षु भएका छन्। तर म चाहन्छु कि म मेरो आफ्नै मार्गमा खोज जारी राखौँ। बुद्धले शान्त स्वरमा उत्तर दिनुभयो, जे तिमी चाहन्छौ त्यही गर। सिद्धार्थले फेरि भने, सायद मेरा कुरा केही कठोर लाग्न सक्लान् तपाईँलाई, तर हे भगवान, मेरो मनमा तपाईँप्रति गहिरो श्रद्धा र सम्मान छ। म तपाईँलाई मेरा अन्य विचारहरू पनि भन्न चाहन्छु। बुद्धले मुस्कान दिँदै अनुमति दिनुभयो, निसङ्कोच भन, म सुनिरहेछु। सिद्धार्थले विनम्र तर स्पष्ट शैलीमा भने, जसरी तपाईँले अन्य साधनाहरू त्यागेर आफ्नै मौलिक मार्ग रोज्नुभयो नि र त्यसबाट शान्ति प्राप्त गर्नुभयो, त्यसरी नै अरूलाई पनि आफ्नै मार्गमा लाग्न प्रेरित गर्न उचित हुनेछ। तर तपाईँले किन आफ्ना अनुयायीहरूलाई एकै दिशामा तपाईँले देखाएको बाटोमा हिँड्न आग्रह गर्नुहुन्छ? सिद्धार्थका शब्द सुनेपछि बुद्धले धैर्य र शिष्टतापूर्वक उत्तर दिनुभयो, हे ब्राह्मण पुत्र, तिमीले मेरो प्रवचनलाई यति गम्भीरतापूर्वक ग्रहण गरेर सोच विचार गर्यौ, त्यसका लागि म तिमीलाई धन्यवाद दिन चाहन्छु। तिमीले निकालेको निष्कर्ष सराहनीय छ। म तिमीलाई तिमीले रोजेको मार्गमा अघि बढ्न प्रेरित गर्छु र आशा गर्छु तिमीलाई पनि शान्तिको अनुभूति होस्, ठिक त्यस्तै जुन मैले प्राप्त गरेको छु। तर जहाँसम्म यो प्रश्न छ कि मैले अरूलाई तिनको मौलिक मार्गमा जानुहोस् भनेर सुझाव किन नदिएको, यसमा मेरो विचार अलि फरक छ। ती मानिसहरू तिमी जस्ता परिपक्व र जागरुक चेतनाका मालिक होइनन्। उनीहरू अझै आध्यात्मिक दृष्टिले परिपक्व भइसकेका छैनन्। उनीहरू अझै आफ्नै मार्ग पहिल्याउने हैसियतमा छैनन्। दुःख, भ्रम र असन्तोषले भरिएको आत्माले कुनै आधार खोज्छ। त्यसैले मैले तिनीहरूलाई शान्तिको लागि अस्थायी ओत दिएको मात्र हुँ। ती ओतहरूमा रहँदा उनीहरू क्रमशः बलियो हुनेछन् र जब उनीहरू तयार हुनेछन्, उनीहरूले आफै नयाँ बाटो रोज्नेछन्। त्यो बेला म पनि उनीहरूलाई बन्धनमा राख्ने छैन। सिद्धार्थले नम्रतापूर्वक जवाफ दिए, हे भगवान, तपाईँको यो अमूल्य मार्गदर्शन र आजको यो स्मरणीय भेट सधैँ मेरो मनमा रहनेछ। अब म आफ्नो अन्तरात्माले देखाएको बाटोमा आफै अघि बढ्नेछु। जीवनमा मैले बुद्धत्व प्राप्त गरेँ वा नगरेँ, त्योभन्दा ठुलो कुरा मेरो खोज, मेरो यात्रा नै हो। सिद्धार्थका लागि यी गहिरा र आत्मविश्वासपूर्ण कुरा सुन्दा बुद्धका हृदयमा अनौठो शान्तिको तरङ्ग फैलिएको थियो, जुन कुनै शब्दमा व्याख्या गर्न नसकिने खालको थियो। बुद्धले सिद्धार्थलाई गम्भीर मुद्रामा भन्नुभयो, हे श्रमण, तिमी अत्यन्त चतुर छौ र वाक्कलामा पनि निपुण रहेछौ। तर तिमीलाई सल्लाह दिन्छु, यो चतुराईलाई सधैँ चेतनासँग संयोजन गर, नत्र यही चतुरताले कहिलेकाहीँ तिमीलाई नै तिम्रो लक्ष्यसम्म पुग्न बाधक बन्न सक्छ। यति भनिसकेर बुद्धले आफ्नो यात्रा पुनः सुरु गर्नुभयो। बुद्धको अनुहारमा झल्किएको त्यो शान्त मुस्कान, त्यो समर्पणयुक्त उज्यालो अनि त्यो गरिमामय उपस्थिति सिद्धार्थको चेतनामा गहिरो छाप बनेर बस्यो, सायद सधैँको लागि। बुद्ध बिस्तारै टाढा हुँदै गर्दा सिद्धार्थको मनभित्र विचारहरूको आँधी चल्न थाल्यो। कति मोहक र मातृवत लाग्ने व्यक्तित्व, उहाँको चाल, उहाँको शब्द, उहाँको मौनता, सबै यति अनुशासित, यति स्वच्छ, यति मिठो, यस्तो समृद्ध आभास बोकेको मानव म पहिलो पटक देख्दैछु। यिनै गुणहरू काश म भित्र पनि स्वतः प्रकट भए। त्यो सरल मुस्कान, ती निर्दोष बालक झैँ आँखा, त्यो तेजपूर्ण निधार, के यी सबै ममा पनि फुल्न सक्लान्? तर त्यो तब मात्र सम्भव हुन्छ जब आत्मज्ञानको उज्यालो मेरो अन्तरात्मामा जाग्छ। अभ्यास गरेर, नक्कल गरेर वा अनुकरण गरेर यी गुणहरू आउँदैनन्। यी त आत्मज्ञानको फल हुन्। ठिक त्यस्तै जसरी गहुँ उम्रिँदा सँगै मुस पनि पलाउँछ। आत्मज्ञान प्राप्त भएपछि यस्ता गुणहरू स्वतः फुल्छन्। सिद्धार्थ त्यहीँ उभिएर यी भावनाहरूमा हराइरहेका थिए। आजसम्म यस्तो दिव्य अवस्थाको वर्णनहरू केवल उनले सुनेका मात्र थिए, कहिले अनुभव गरेका थिएनन्। उपनिषद वा अन्य ग्रन्थहरूले जसको चर्चा गरे, त्यो गरिमामय अस्तित्व, त्यो आत्मसाक्षात्कारको अवस्था उनलाई सधैँ केही रहस्य झैँ लाग्थ्यो। तर आज पहिलो पटक त्यो अज्ञात अवस्था अब अज्ञात रहेन, त्यो अब साक्षात भएको थियो।
बुद्ध जस्ता व्यक्तिमा प्रत्यक्ष झल्किएको थियो त्यो गुण। आजसम्म कहिल्यै यति श्रद्धाले उनको शिर झुकेको थिएन र सम्भवतः भविष्यमा पनि यति श्रद्धायुक्त अनुभूति कसैसँग हुनेछ भन्ने सम्भावना अत्यन्त न्यून थियो। सिद्धार्थले मनमा नै सोचे, आजसम्म मैले मनलाई टेकेर बनाएका सबै विश्वासहरू बुद्धको एक प्रवचनले क्षणभरमै विलीन भए। ती सबै पूर्वधारणाहरू र आग्रहहरू बुद्धले मलाई छोड्न बाध्य पार्नुभयो। यसको सट्टामा उहाँले मलाई आफैप्रतिको साक्षात्कार गराउनुभयो। सिद्धार्थलाई पहिले बुद्धसँग प्रश्न गर्नलाई लिएर केही पछुतो पनि लागेको थियो। उनले बुद्धको त्यो निम्तो सम्झन थाले। प्रवचन सकिएपछि बुद्धले भन्नुभएको थियो, यदि तपाईँहरूले आजको कुरा गहिरोसँग आत्मसात गर्नुभएको छ भने तपाईँभित्र मुक्ति खोज्ने आकांक्षा अवश्य जागेको हुनुपर्छ। आउनुहोस्, पीडाबाट मुक्त भई परमानन्दको बाटोमा पाइला टेकौँ। यही बाणीले नै गोविन्दलाई बुद्धतिर आकर्षित गरेको थियो। तर सिद्धार्थ, उनी त उल्टै बुद्धसँग अनेकौं प्रश्नहरू गर्न थाले। उनले त तर्क गर्दै बुद्धका शिक्षामाथि नै प्रश्न उठाउन थाले। उनलाई कहिलेकाहीँ लाग्थ्यो, केही अपरिपक्वता होइन र मेरो? तर पनि उनी आफैले रोजेको बाटोमा लाग्ने निर्णय गरिसकेका थिए। अबको यात्रा उनी आफ्नै ढाँचामा तय गर्ने थिए। गोविन्द अब अलग भइसकेका थिए, जो आजसम्म उनको जीवनमा कहिल्यै अलग भएका थिएनन्। सिद्धार्थ उभिएर सोच्दै थिए, बुद्धले मेरा पूर्वधारणाहरू मात्र होइन, मेरो छाया जस्तै साथ दिँदै आएका गोविन्दलाई पनि मबाट टाढा पारिदिनुभयो। अब गोविन्द बुद्धका अनुयायी बन्न गएका छन्। म एक्लो बने, केवल म मात्र बाँकी रहेछु। बुद्धले मेरो सबै कुरा हटाएर मलाई म आफैको साक्षात्कार दिनुभएको छ। उहाँले अन्ततः मलाई मको उपहार दिनुभयो, म स्वयंको उपहार। भगवान बुद्धका अनेक शिक्षा, बाल्यकालदेखि मनमा बसिसकेका पूर्वधारणाहरू र जीवनभर सँगै रहेका मित्र गोविन्दलाई समेत जेतवन आश्रममै छोडेर सिद्धार्थ एक अनिश्चित यात्रामा लागे। उनको मनमा अनगिन्ती सोच, तर्क र अन्तर्द्वन्द्व चलिरहेको थियो। ती विचारहरू कहाँबाट आउँछन् भनेर खोजी गर्ने क्रममा उनी त्यस स्रोत बिन्दुतर्फ केन्द्रित हुँदै थिए। तर त्यो बिन्दु भेट्न विचारहरूलाई पहिले शुद्ध पार्नुपर्ने थियो। विचारको निर्मलता बिना त्यसको मौलिक स्रोत पहिल्याउन सकिन्न र त्यसैले हृदयको गहिराईमा ती विचारहरूलाई परीक्षण गरी शुद्धता प्राप्त गर्नु आवश्यक लाग्थ्यो। जब विचार शुद्ध हुन्छन् तब जो शेष रहन्छ त्यही साँचो ज्ञान हो र यही ज्ञानले नै व्यक्ति आध्यात्मिक रूपमा प्रौढ बन्छ। यात्राको दौरान सिद्धार्थका मनमा लगातार विचारहरू आइरहे, आउने जाने गरिरहे। उनले महसुस गरे कि जस्तै सर्पले समय समयमा काँचुली फेर्छ, त्यस्तै जीवन पनि रूपान्तरण हुँदै जाने रहेछ। बाल्य अवस्थाबाट किशोर अवस्था, उनी किशोर अवस्थाबाट युवा बन्नु पनि काँचुली फेर्ने प्रक्रिया नै रहेछ। जब मानिस युवा हुन्छ, उसले जीवनका लागि कुनै निश्चित सूत्रको खोजी गर्दछ। यही खोजले उसलाई अघि बढ्न प्रेरित गर्छ। सिद्धार्थले पनि यही अनुभव आत्मसात गरेका थिए। तर अब उनी युवा अवस्थालाई पार गरेर वयस्कताको ढोकामा उभिएका छन्। उनलाई अब जीवनका लागि तयार सूत्र आवश्यक छैन। उनी अरूको निर्देशनमा चल्न चाहँदैनन्। कसैले बनाइदिएको मार्गमा हिँड्नु उनको लक्ष्य होइन। उनी आफ्नै नियम र अनुभूतिमा आधारित जीवन सूत्र खोज्न चाहन्छन्। बुद्ध यस पृथ्वीका महानतम गुरु हुन् र उहाँको मार्गदर्शन अति उत्कृष्ट छ। तर यदि सिद्धार्थले यस्तो महाशिक्षालाई समेत पछ्याउन अस्वीकार गरे भने अर्को कुनै शिक्षा उनको हृदयमा कसरी गहिरिन्थ्यो होला? हिँड्दै जाँदा सिद्धार्थको मनमा एउटा गहिरो प्रश्न उठ्यो, तिमी आखिर गुरुहरूबाट कस्तो शिक्षा खोज्दैछौ? के तिमीले खोजेको कुरा कुनै गुरुले दिन सकेनन् तिमीलाई? गुरुहरूले धेरै कुरा त सिकाएकै थिए, तर तिमी अझै के कुरा खोजिरहेछौ? तिम्रो यो अधुरोपनको मूल कारण के हो? आफ्नै प्रश्नको उत्तर पनि उनले आफैले दिए, म जे खोजिरहेछु त्यो हो म स्वयं। आफ्नै वास्तविक अस्तित्वको बोध म आफैलाई बुझ्न चाहन्छु, किनभने म आफैमाथि अधिकार जमाउन सकेको छैन। म आफ्नो नियन्त्रणमा छैन र म आफूभित्रकै साँचो स्वतन्त्रताको खोजीमा छु। मेरो सोच, मेरो भावना सबै मनै केन्द्रित छन्। म निरन्तर आफ्नो अहङ्कारले थिचिएको छु। आफैसँग लड्दै, आफैसँग हार्दै फेरि पनि मुक्ति खोज्दैछु। तर मेरो अहमको गहिरो जरा अझै उखेल्न सकिरहेको छैन।
यसरी सोच्दै अघि बढिरहेका सिद्धार्थ एक्कासी रोकिए। मनमा अकस्मात उदाएको एउटा विचारले उनलाई थाम्न बाध्य बनायो। त्यो विचारसँगै धेरै प्रश्नहरू उनको मनमा तरङ्गित भए। प्रश्न थियो, किन म यत्रो प्रयास गरेर पनि आफैबाट मुक्त हुन खोजिरहेको छु? आखिर किन म आफैप्रति अपरिचित महसुस गरिरहेको छु? फेरि उनले उत्तर आफैलाई दिए, सायद म आफूभित्रको डरबाट भाग्दैछु। म आफैसँग सायद डराइरहेको छु। आफ्नो अँध्यारो छायाबाट टाढा भाग्न खोजिरहेको छु सायद। सम्भवतः यही भाग्ने वृत्ति नै मेरो वास्तविक बाधा हो। के म आफैले गढेको आत्मा, परमात्मा, मोक्ष जस्ता आदर्शको पछाडि लखेटिँदै आफूलाई बिर्सँदै गएको छु त? के म ती दिव्य लक्ष्यहरूका नाममा आफ्नै अस्तित्वमाथि पाइला राख्दैछु? अनि त्यसैको फलस्वरूप म आज छेदविछद थाकेको चुर भएको हुँ त? यी सबै सोच्दै सिद्धार्थले आफ्नो चारैतिर हेरे। अनौठो शान्तिको अनुभूति भयो। आफैप्रति गहिरो सम्मान र कृतज्ञताको झलक मनमा जाग्यो। अनि त्यो अनुभूति उनको अनुहारमा एक हल्का स्वाभाविक मुस्कान पनि बनिदियो। हृदय हलुका भयो। धेरै समयपछि यस्तो मिठो मिठासले भरिएको क्षण उनले आत्मसात गरेका थिए। केही कदम अघि बढ्दै गर्दा सिद्धार्थको हृदयभित्र एक्कासी बिजुली चम्किएको अनुभूति भयो। अहिलेसम्म अन्धकारमा अनुमान गर्दै टेक्ने बाटो आज भने उज्यालो भएको जस्तो लाग्थ्यो। उनी अब स्पष्ट देख्न सक्थे, कहाँ जानु छ, के गर्नु छ। उनले शान्तिपूर्वक गहिरो सास लिए, एउटा निश्चितताले भरिएको सास। त्यसपछि फेरि भित्रपट्टि सोचमा डुबे। अब म कहिल्यै आफैबाट भाग्ने प्रयास गर्ने छैन। अब म सोच र विचारको स्रोत पत्ता लगाउने अथवा बौद्धिक व्याख्याहरूको जालमा फस्ने छैन। कुनै आत्मपीडन गर्ने तपस्या अब मेरो बाटो होइन, न त म कुनै गुरुको शरण नै लिनेछु। आजदेखि म आफै मेरो गुरु हुँ, म आफै शिष्य पनि हुँ, मार्गदर्शक पनि हुँ। अब म आफ्नै रहस्य आफै उजागर गर्नेछु। सिद्धार्थले वरिपरि आफ्नो नजर दौडाए। सम्पूर्ण प्रकृति नै कुनै अनौठो जादुले चम्किएको जस्तो देखिन थाल्यो। हरियाली खोलाहरू, निलो आकाश, सुनौलो सूर्यप्रकाश, रङ्गी बिरङ्गी फुलहरू अनि स्थिर पहाडहरू, सबै कुरामा उनी अचम्मको सुन्दरता देख्न थाले। यो सबै दृश्यहरू उनलाई रहस्यपूर्ण सौन्दर्यले भरिएको लाग्न थाल्यो। उनी त्यही सौन्दर्यमा विलीन भए। त्यो दृश्यहरूको मिठास, त्यसको स्वाद लिन थाले। यी वनजङ्गल, पहाड, आकाश र बादलहरूले उनको मनको कुना काप्चामा रहेको धुलो पखाल्न थाले। भित्रका बाँकी रहेका अडानहरू बिस्तारै हराउन थाले। सिद्धार्थको अन्तर्मन हलुका हुँदै गयो। पहिले यी दृश्यहरू र आफ्नो बीचमा अनेक विचार, विश्वास र पूर्वाग्रहहरूले पर्खाल बनाएका थिए। आज ती पर्खालहरू स्वतः ढले। प्रकृति र उनीबीच अब कुनै बाधा रहेन। पुराना ग्रन्थहरूले यस्तो पर्खाललाई मार भनेर सम्बोधन गर्थे। आज त्यो मारको प्रभाव सिद्धार्थमा रहेन, न त मायाको झुटो आवरण नै अब बाँकी रह्यो। पहिले जुन संसार उनलाई अस्तव्यस्त, विखण्डित र अव्यवस्थित लाग्थ्यो, आज त्यो नै पूर्ण र सुसंयोजित लाग्न थालेको थियो। जुन कुराहरू उनी टुक्रा टुक्रामा देख्थे, आज तिनै समग्र देखिन थालेका थिए। जुन नदीलाई उनले सधैँ विचारको चस्माबाट हेरेका थिए, आज भने उनले त्यसलाई केवल नदीकै रूपमा महसुस गर्न सके। सिद्धार्थलाई एकाएक गहिरो अनुभूति भयो, मैले आजसम्मको जीवन नितान्त बालसुलभ मूर्खतामा बिताएको रहेछु। उनका इन्द्रियहरू त जस्तोसुकै अनुभवप्रति पनि चुपचाप निष्क्रिय जस्तै थिए। यी विचारहरू चल्दै गर्दा उनका पाइला भने निरन्तर अघि बढिरहेका थिए। उनी सोच्न थाले, जसरी कुनै पाठकले पुस्तक पढ्दा त्यसमा लेखिएका अक्षर र विराम चिन्हहरूलाई नबुझे त्यो पाठको मर्म बुझ्न सक्दैन नि, त्यस्तै गरी यो संसार र ब्रह्माण्डलाई बुझ्न पनि जीवनका हरेक अनुभूति जस्तै प्रेम, दुःख, सुख, स्पर्श, स्वाद, सम्बन्धप्रतिको स्वीकृति आवश्यक छ। यदि मैले प्रेमलाई, शरीरलाई, भोकलाई, खानपानलाई झुटो ठानेर टाढा राखेँ भने म जीवन र ब्रह्माण्डका रहस्य कसरी बुझ्न सक्छु? सिद्धार्थले महसुस गरे, अब मेरा भित्र विगतले भरिएको सबै सोच, भावना र धारणाहरू बिस्तारै हराइसकेका छन्। म पूर्ण रूपले जागृत छु, होसमा छु, चेतनामा छु। मैले एउटा नयाँ जीवन पाएको छु। मैले नयाँ जीवन पाएको छु भन्ने सोच मात्र आउँदा पनि सिद्धार्थका पाइला रोकिन थाले। सर्पले आफूलाई बिस्तारै सन्क्याए झैँ उनले आफ्ना चाललाई सम्हाले।
आज बिहानदेखि नै, जबदेखि उनले बुद्धको वासस्थान छाडेका थिए, त्यो पलदेखि नै उनीभित्र केही नयाँ अनुभवहरू पलाइरहेका थिए। उनी चेतनतर्फको यात्रामा थिए, जसमा सांसारिकता गौण लाग्न थालेको थियो। एक समय थियो जब उनले आफ्नो घर त्यागेका थिए, तर गहिरो भित्री तहमा घर फर्कने एक थोपा चाहना उनको अझै बाँकी थियो। अनि त्यो चाहना उनलाई स्वाभाविक पनि लाग्थ्यो। तर फेरि उनका पाइला थामिए। उनलाई लाग्यो, अब त म एक नयाँ मान्छे बनेको छु, म एक किसिमले पुनर्जन्मित भएको छु, त्यसैले अब मेरो प्रत्येक पाइला पनि नयाँ हुनुपर्छ। अब म विगतको जस्तो मान्छे होइन। म न ब्राह्मण रहेँ, न पण्डित, न सन्यासी नै। अब म त्यो पुरानो साधु, पाठ प्रार्थना गर्ने पुरोहित पनि रहिनँ। अनि यस्तो अवस्थामा म फेरि घर गएर के गरौँ? के फेरि पुरानै अनुष्ठानहरू दोहोऱ्याउनु? अहँ, ती सबै अब निरर्थक छन्। ती अब मेरो जीवनको हिस्सा हुने छैनन्। किन उकुन्नी सिद्धार्थलाई एकाएक आफ्नो शरीर चिसो भइरहेको जस्तो अनुभव भयो। सायद यो चिसोपन केवल हावाले होइन, एक अनाम अनुभूतिले ल्याएको थियो। उनले महसुस गरे, अब उनी यो संसारमा एक्लै छन्, नितान्त एक्लो, निर्जन भइसकेका छन्। घर छाडेको धेरै वर्ष भइसक्यो, तर आजसम्म कहिल्यै पनि यति गहिरो एकान्तको स्वाद उनले चाखेका थिएनन्। त्यसअघिसम्म गोविन्द थिए, सोचहरू थिए, विश्वासहरू थिए, तर आज ती सबै गुम्सिएर हराइसकेका छन्। केवल अब एक्लोपन मात्रै बाँकी छ। अब उनी एक्लै छन्, बेसहारा, दिशाहीन, कुनै संज्ञा बिनाको अस्तित्व जस्तै। जब यो अनुभूति तीव्र बन्यो, उनीभित्र एक किसिमको भय पलायो। एकछिनको लागि उनी आफूलाई कुनै कातर जनावर जस्तै काँपिरहेको महसुस गर्न थाले। यति धेरै समय तप, ध्यान र सङ्कल्पका साथ बिताउँदा पनि आज जस्तो उनी विवश र निरीह कहिल्यै भएका थिएनन्। सिद्धार्थले सोच्न थाले, आजसम्म म कहिले ब्राह्मण थिएँ, कहिले सन्यासी। म ब्राह्मण हो भन्ने बित्तिकै म र ब्राह्मण भन्ने पहिचानबीचको सम्बन्ध रहन्थ्यो। जब म भन्थेँ म सन्यासी हुँ, तब त्यो संज्ञासँगै म एक्लो रहन्न थिएँ। कम्तीमा त्यो पहिचान मसँग थियो। तर आज उनले महसुस गरे, म न ब्राह्मण छु न सन्यासी, म केही पनि होइन, म सिद्धार्थ पनि होइन। त्यो त केवल एक नाम हो, अरूले थोपरेको परिचय हो। आज म न कुनै नामको भारी बोकिरहेछु, न कुनै विश्वासको। त्यही क्षणमा एउटा गहिरो मौनता फैलियो उनको अन्तर्मनमा। सारा विगत धारणाहरू, चिन्हहरू, नाम र रूप बाफिएर कहाँ हराए पत्तो नै लागेन। उनी एक क्षणको लागि सम्पूर्ण ब्राह्मणको असीम आकाशमा तैरिएको एउटा एक्लो तारा बने, कुनै नक्षत्र गुच्छाबाट छुट्टिएको तर अझै एकदमै उज्यालो तारा। यो अनुभूति पीडादायी थियो हो, तर यसमा पनि एक किसिमको सुन्दरता थियो, स्वतन्त्रता थियो, अपूर्व शुद्धता थियो। हरेक नवीन अनुभवले सुरुमा डर ल्याउँछ। यही डर अहिले सिद्धार्थमा थियो, तर यति पीडादायक भएले नै उनलाई अझ बलियो बनायो। उनी अब त्यो तारा हुन् जुन एक्लै भए पनि आफै उज्यालो दिन सक्छ। सिद्धार्थ फेरि अगाडि बढ्न थाले, तर अबको चाल फरक थियो। उनी न केवल अगाडि बढिरहेका थिए, उनी आफ्नो विगतलाई, पिता र घरलाई, तिनले थोपरेका सम्पूर्ण पहिचानहरूलाई पूर्ण रूपले त्यागिसकेका थिए। यसरी गौतम बुद्धको आश्रम पनि त्यागेर हिँडेका ती सिद्धार्थ बाटोमा हिँडिरहँदा यी कुराहरूको अनुभूति गरिरहेका थिए। अब उनी कहाँ जालान्, के गर्लान्? उनको यात्रा अझै जारी छ। चौथो भागमा हामीले उनको यात्रामा अगाडि के हुनेछ त्यो लिएर आउनेछौँ। तबसम्मका लागि म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।